रेडियो पावर घटना विषयको सशक्त संवाद।
शिवकुमार मण्डलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
तपाईँहरूको पार्टीबाट यो एक खालको भिडन्त सुरु भयो, यो किन भिडन्त भएको हो? त्यो बेला राज्य सत्तासँग भिडेको तपाईँहरू अहिले आफ्नै पार्टीभित्र भिड्न थाल्नुभयो।
यस्तो होइन, पार्टीभित्रको भिडाइ होइन, मुख्य गरिकन पार्टीलाई एउटा विधि र पद्धतिमा कसरी लाने, अहिलेको जनअपेक्षा अनुरूपको पार्टी कसरी बनाउने भन्ने सन्दर्भको बहस हो यो, कुनै भिडन्त होइन। र हाम्रो यो अहिलेको बहस भनेको कुनै नेतृत्व र नीतिको विरुद्धमा होइन, विधि र पद्धतिको सवालमा हो, कार्यशैलीको कुरा हो। त्यसकारणले नेकपा माओवादी पार्टी भनेको अहिलेको चाहिँ व्यवस्थाको यो परिवर्तनको प्रमुख संवाहक शक्ति भएको हैसियतले चाहिँ सबैभन्दा बढी जिम्मेवार र सबैभन्दा बढी अनुशासित र सबैभन्दा बढी व्यवस्थित चाहिँ माओवादी पार्टी हुनुपर्छ। काङ्ग्रेस एमालेमा देखिएका कार्यशैलीहरू, प्रवृत्तिहरू चाहिँ हाम्रो पार्टीभित्र भित्रिनु हुन्न भन्ने मान्यताका साथ हाम्रो पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ नै चलेको बहस हो। यो कुनै नीति र नेतृत्व विरुद्धको चाहिँ कुनै सङ्घर्ष लडाइँ होइन, यसमा क्लियर हुनुपर्छ भन्ने लाग्छ।
फेसबुकमा सबै तपाईँहरू वार खेल्न थाल्नु भएको छ।
होइन, वार त यस्तो हो, कतिपय सन्दर्भमा चाहिँ अध्यक्ष कमरेडको बारेमा होइन, खास गरिकन पार्टीमा उठाइएका प्रश्नहरू जो जेन्युन छ, आवश्यक पनि छ, त्यो बहसको विषय पनि हो पार्टी निर्माणको दृष्टिकोणले।
होइन, पार्टी हाँकिराखेकै अध्यक्ष कमरेड प्रचण्डले हो भनेपछि उहाँका विरुद्ध उठाइएका प्रश्न होइन भनेर उम्किन वा भाग्न वा त्यसबाट आफू बच्न मिल्छ फेरि?
होइन, यस्तो पार्टी अध्यक्षको नेतृत्वमा चाहिँ कमरेड अध्यक्षको नेतृत्वमा पार्टी भइसकेपछि महान जनयुद्ध पनि उहाँकै नेतृत्वमा भयो भने हामीलाई लागेको पार्टीभित्र लागेका कैयौँ समस्याको बारेमा आफ्नो दृष्टिकोणहरू क्लियर गर्दाखेरि हामीले उठाउने त अध्यक्षलाई नै हो। किन मुख्य पात्र अध्यक्ष भइसकेपछि सबै कुराको नेतृत्व र कमान्ड गरिरहेको अध्यक्षलाई पार्टीभित्र उठ्दाखेरिको विषयको उत्तर या त्यसको प्रश्नको उत्तर त दिनुपर्ने निकायको प्रमुख पात्र नै अध्यक्ष भइसकेपछि त्यो त पार्टीभित्र उठाइएको विषय, कुनै व्यक्तिगत रूपमा अध्यक्षको मतलब उठाएको होइन, त्यो त पार्टीभित्रको महत्त्वपूर्ण विषयहरू उठान भएको हो, कतिपय समस्याहरूको उजागर गरिएको, त्यो उजागर गरिएको समस्याको समाधानको निम्ति त्यो बहस र छलफलको आवश्यकता महसुस गरेर त्यो विषयहरू उठाइएको हो। त्यो त केन्द्र समितिमा पनि उठाउँदै आएको विषय हो। त्यस कारणले मलाई के लाग्छ भने कुनै एउटा व्यक्तिगत रूपमा अध्यक्ष कमिटीको व्यक्तिगत विषयवस्तुसँग होइन, पार्टीको संस्थाको अध्यक्ष भएको हैसियतले र अध्यक्षको जिम्मेवारीको हैसियतले पनि उहाँप्रति चाहिँ भएको समस्याहरूलाई उजागर गरिएको प्रश्न न हो यो।
होइन, पार्टी नै फुटाउनु छ भने यति धेरै भाड भैलो र भिलेन किन बन्नुपर्ने?
होइन, यो एउटा कुरा त तपाईँहरूले के क्लियर बुझ्न जरुरी छ भने होइन
फुटाउँदा भइगयो नि। यो मैले भनेको होइन, जानुहुन्छ भने पार्टी छाडेर जानुहोस् भनेर अध्यक्ष प्रचण्डले पनि भन्नुभएकै अरे। जनार्दन शर्मालाई हेर्नुहोस्, जानु नै छ भने त्यति धेरै कचकच र त्यति धेरै लफडाबाजी किन गरिदिनु पर्यो र?
त्यस्तो होइन, यसमा होइन, एउटा कुरा त के हो भने यो पार्टी कसलाई हामीले बुझाएर जाने हो, किन छोड्ने हो, छोड्नुपर्ने कारण के छ, होइन होइन त्यस्तो
होइन, बुझाउनु पर्ने त प्रचण्डलाई नै हो। अहिलेसम्म उहाँले जोगाएको, अहिलेसम्म उहाँले बनाएको, उहाँको वरिपरि र छत्रछायामा तपाईँहरू हुर्केको,
आन्दोलन होइन, उहाँको नीति र नेतृत्वलाई स्वीकारेर कार्यान्वयन गर्ने निकाय उहाँ थ्योरिकल्ली कुरामा उहाँको प्रमुख भूमिका छ भने प्र्याक्टिकल्ली रूपमा प्रयोग गर्ने ठाउँमा त कार्यकर्ताहरू नै हो नि, शक्ति नै हो नि त। त्यस कारणले चाहिँ यो पार्टी भनेको त अध्यक्ष कमरेडलाई या कसैलाई चाहिँ छोड्ने कुरा या माओवादी पार्टीको आन्दोलनबाट आएका नेता कार्यकर्ताहरू माओवादी पार्टी बनाउनेतिर पो सोच्नुपर्छ त हामीले, पार्टी फुटाउनेतिर, पार्टी बिगार्नेतिर, पार्टी भत्काउनेतिर होइन। हामीले त यो पार्टी अझ कसरी राम्रो बनाउने भन्नेतिरको चिन्ता हो, त्यो कारणले उठाएका विषय हुन्। हामीले कुनै पार्टी विभाजन गर्ने, हामीले चाहिँ ठुलो भाग खान जानका लागि चाहिँ होइनौँ। हाम्रो यही पार्टी बनाउने हो, किनकि यही पार्टीले लडेर ल्याएको व्यवस्था हो र यही पार्टीभित्र हिजो हामीले चाहिँ ज्यान समर्पण गर्नका निम्ति आवश्यक परेको बेला हामी बलिदान गर्न तयार भएर आएको, हजारौँले बलिदान गरेर बनाएको पार्टी, त्यो पार्टी हामीले कसैलाई अथवा अध्यक्ष कमिटीलाई मात्रै दोष दिएर चाहिँ हामीले पार्टी छोडेर विषय उठाइदिएर अरूको जस्तो चाहिँ छुट्टिएर भागेर गएर चाहिँ लडाइँ हुँदैन। लडाइँ भनेको त भित्र बसेर समस्याको समाधान गर्नका निम्ति हो नि,
अनि आफ्नै पार्टी अध्यक्षलाई भ्रष्ट प्रधानमन्त्री भनेर भात लगाइदिए पछाडि पार्टी बन्छ कि भाडभैलो हुन्छ कि बदनामी हुन्छ कि जनसाग गिर्छ?
होइन होइन, त्यसमा अध्यक्षलाई नै तपाईँको चाहिँ भ्रष्ट भनेर दिएको होइन
मनमोहन अधिकारी बाहेक यो देशका सबै पूर्व प्रधानमन्त्रीहरू भ्रष्ट हुन् भनेर तपाईँको पार्टीको उपमहासचिव जनार्दन शर्मा प्रभाकरले भनिदिइसकेपछि प्रचण्ड कति धेरै रिसाउनु भएको छ?
सन्दर्भ होइन। एउटा कुरा त कमरेड होइन, कमरेड जनार्दन कमरेडले उठाउनु भएको विषय कुनै अध्यक्ष कमरेडलाई तोकेर भ्रष्ट भनेको अवस्था होइन।
प्रचण्डसँग नजिक भएका अरू नेताहरू माओवादी पार्टीभित्रकै तपाईँका सहकर्मीहरू कति रिसाउनु भएको छ? यो प्रश्न हो।
समग्रमा सिनारियोभित्र आएको व्यवस्था कतिपय सन्दर्भमा त सरकारको नेतृत्व गरिरहँदाखेरि अध्यक्षले भ्रष्टाचार गर्नु पर्दैन नि। अहिलेको संरचना, अहिलेको व्यवस्थाभित्र भएको संरचनाले पनि कहीँ न कहीँ भ्रष्ट बनाएको त छ। त्यस कारणले त्यो देखिएको सिनारियोको हिसाबले त्यसरी इङ्गित गर्नु खोजेको अवस्था चाहिँ हो। तर त्यो अध्यक्ष कमिटी चाहिँ भ्रष्ट भनेर चाहिँ त्यसरी व्याख्या त गरेको अवस्था होइन, यसलाई अतिरञ्जित ढङ्गबाट जाँदैछ।
पूर्व प्रधानमन्त्री तीन पटक भएको, पूर्व प्रधानमन्त्री तीन पटक भएको पात्र हो प्रचण्ड।
होइन, प्रचण्ड कमरेड पूर्व प्रधानमन्त्री भएको हैसियतले
मनमोहन अधिकारी बाहेक भनिसकेपछि त प्रचण्ड पनि त भ्रष्ट भन्ने अर्थ लाग्यो।
होइन, त्यतिखेर गरेको छोटो समयमा चलाएको सरकारको बेला मनमोहन अधिकारी कमरेडको बालामा भएको एउटा खालको चाहिँ सिनारियो, त्यसपछि चाहिँ तपाईँको यो व्यवस्था बदलिए पनि अहिले चाहिँ ब्युरोक्रेसीको जे संरचना छ यो संरचना भ्रष्ट संरचना हो।
यो भ्रष्ट संरचनाभित्र त हामीले सुधार गर्न नसकेपछि त कुनै न कुनै रूपमा त गलत भएपछि त सरकारको नेतृत्व भएका मान्छेलाई कुनै न कुनै रूपमा त आरोप लाग्ने स्थिति हुन्छ। त्यस कारणले चाहिँ कुनै तपाईँको अध्यक्षलाई चाहिँ भ्रष्टको रूपमा व्याख्या गरेको अवस्था होइन, यसलाई अतिरञ्जित ढङ्गबाट लगिएको छ। प्रष्ट रूपमा उहाँको अभिव्यक्ति नै छ त होइन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो कुरालाई अलि अतिरञ्जित तरिकाले लगिएको छ। तर व्यवस्थाको संरचना जुन अहिले पनि तपाईँको पुरानो संरचनामा हामी रुमलिरहेका छौँ, यो संरचनाभित्र भ्रष्टीकरणको चाहिँ जुन खालको गन्ध छ, यो गन्धको कुनै न कुनै रूपमा छिटा त सबैलाई पर्ने हो नि, त्यसलाई त मान्न सकिन्छ।
तर तपाईँहरू कस्तो ठाउँमा उभिनुभयो र पुग्नुभयो भने सुनिल शर्मा ठिक सही, प्रचण्ड गलत र बेठिक भन्ने ठाउँमा तपाईँहरूका स्ट्याटसहरू प्रायोजित रूपमा त्यसरी आउन थाले। जो डिजाइनर प्रभाकर भनेर चर्चा छ, तपाईँहरूकै सहकर्मी थियो भन्ने आक्षेप लगाउँदै हुनुहुन्छ।
त्यस्तो छैन, त्यस्तो सुनिल शर्मा होइन, सुनिल शर्मा ठिक भन्ने काहीँ पनि छैन त्यो स्ट्याटसमा। सुनिल शर्मा कुनै मानेमा ठिक हुन सक्दैन। हिजो सुनिल शर्माका प्रवृत्तिलाई प्रोत्साहित गर्ने
तर प्रचण्ड अगतिलो, प्रचण्ड अगतिलो, अनन्तहरू गतिलो, सर्वाधिक सफल, जनार्दनहरू सफल, प्रचण्ड अत्याधिक असफल भनेर जब सुनिल शर्माको रिफरेन्स लिन्छ त्यसलाई के मान्ने?
है, त्यस्तो छैन, मलाई लाग्दैन त्यस्तो खालको कहीँ चाहिँ सुनिल शर्मा र अध्यक्षको तुलना भएको छैन, त्यो कहीँ नमिल्ने कुरा हो। सुनिल शर्मा प्रवृत्तिसँग जोडिएका केही नेताहरूको प्रवृत्तिको उठान भएको होला होइन। हिजोको दिनमा चाहिँ तपाईँको नोबेल मेडिकल काण्डमा जसरी चाहिँ सुनिल शर्मा जस्ता शेखर कोइरालाको डिजाइनमा हाम्रै पार्टीका मान्छेहरू कैयौँ नेताहरू, त्यो अध्यक्षको प्रश्न होइन, अरू नै जसरी जोडिएर चाहिँ तपाईँ गलत प्रवृत्तिलाई प्रोत्साहित गर्यो अनि प्रचण्ड कमिटीको नेतृत्वमा चाहिँ भ्रष्टाचारको विरुद्धमा कारवाही गर्दै गर्दाखेरि कुनै हाम्रा एकजना नेताको प्रशंसक थिए त्यतिखेर चाहिँ तपाईँको सुनिल शर्मा, त्यस्ता विषयहरू उठाइएको कुनै अध्यक्षसँगको विषय होइन। त्यो त सुनिल शर्माले प्रशंसा कसको गर्यो, किन गर्यो भन्ने प्रश्न आवश्यक। सबैको बारेमा अब चाहिँ स्पष्ट रूपमा चाहिँ सबैको बारेमा क्लियर हुन आवश्यक छ। कसले कसरी आज जसरी स्ट्याटसहरू चाहिँ जनार्दन शर्माको विरुद्धमा जसरी लेखिँदैछ, जसरी चाहिँ व्याख्या गरिँदैछ, त्यो गलत नेत्र स्रोतका साथ होइन। कतिपय चाहिँ तपाईँको चाहिँ छलफलद्वारा समाधान गर्नुपर्ने विषयहरू, जेन्युन विषयहरू समाधान गर्नुपर्ने ठाउँमा चाहिँ अतिरञ्जित ढङ्गबाट चाहिँ जनार्दन शर्मालाई तल झार्ने अनि अध्यक्षलाई अनावश्यक रूपमा चाहिँ तपाईँको प्रमोट गर्ने अथवा उत्साहित गर्ने होइन, चाहिँ तपाईँको उत्साहित गर्ने प्रकारको जुन स्थिति हो, त्यो केपी ओली बनाउने प्रवृत्ति जे खालको बन्दैछ त्यो प्रवृत्ति भनेको पार्टीको सबैभन्दा खतरनाक प्रवृत्ति हो। त्यसैले पार्टीभित्र जे समस्या हो, समस्याको बारेमा सबैले चाहिँ एउटै धारणा बनाएर त्यसको समाधानको उपाय अवलम्बन गर्नु पर्यो नि, कुनै गुट उपगुट पक्ष विपक्ष होइन यो।
अनि त्यो समाधानको प्लेटफर्म चाहिँ, समाधानको प्लेटफर्म कमरेड केवट उहाँलाई केन्द्रीय समितिमा ठाउँ दिएको, थायी कमिटीमा दिएको, पदाधिकारीमा ठाउँ दिएको, देशव्यापी अभियान हुँदा साथै प्रदेशमा लगेर उहाँलाई उहाँका विचारहरू कार्यकर्ता तहमा पुग्न दिएको, कति सिँगौरी खोज्नुपर्ने, अझै सिँगौरी खेल्न दिएको छु, यसलाई कमजोरी नठान्नुहोस् है भनेर प्रचण्डले दिनुभएको चेतावनी थाहा छैन तपाईँलाई?
त्यस्तो होइन, यस्तो हो। चेतावनी उहाँले दिनुभएको विषय उठाएको विषय के हो भने जीवन्त पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, डिबेट हुन्छ, त्यो समस्याको समाधान हुन्छ
होइन, पार्टी बनाउने छलफल भएकै छैन अहिले त। स्वार्थ समूहको कब्जामा रहेर पार्टीको नेतृत्व कसले हत्याउने भन्ने विषयको चर्चा न हो तपाईँहरूको पार्टीमा।
होइन। होइन, विगत सुन्नु न, अहिले सबभन्दा बढी चाहिँ कमरेड प्रभाकरले उठाएको जो जायज र जेन्युन कुराहरू उठाइएको विषयलाई चाहिँ अतिरञ्जित ढङ्गबाट पार्टी फुटाउने प्रयोजनको लागि उठाइएको भन्ने जसरी आरोप लगाइँदैछ नि, कुनै मूल्यमा कुनै हालतमा पार्टी फुटाउने नीति र कुनै पनि प्रकारको पार्टी फुटाउने मनसायले उठाइएको विषय होइन। तर केही पात्रहरू पार्टीभित्रकै जिम्मेवार मान्छेहरू चाहिँ गलत तरिकाले तपाईँको चाहिँ यो पार्टी फुटाउन लाग्यो होइन, चाहिँ पार्टी अध्यक्षलाई चाहिँ यस्तो आरोप लगायो अनि पार्टी अध्यक्षलाई हामीले प्रश्न नगरेर हामीले कसलाई गर्ने, केपी ओलीलाई गर्ने, शेरबहादुर देउवालाई गर्ने, हामीले चाहिँ तपाईँको कमल थापालाई गर्ने कि रवि लामिछानेलाई गर्ने? हाम्रो पार्टीको प्रश्न त हाम्रो पार्टीको अध्यक्षलाई गर्ने हो नि होइन। त्यो गर्दाखेरि पार्टी विभाजनको कुरा हुन्छ। पार्टी विभाजन गर्ने भए अरूले चाहिँ जसरी पार्टी विभाजन गरेर गए त्यो मनस्थिति र त्यो मनसायका साथ उठाइएको विषय हो त। यो त नितान्त पार्टी बनाउने सन्दर्भको कुरा हो होइन। अझ व्यवस्थित कसरी बनाउने, अहिले यो परिवर्तनलाई संस्थागत कसरी गर्ने, यसको नेतृत्वलाई अझ सुदृढ कसरी गर्ने, अझै बलियो कसरी बनाउने, यो त एउटा अनुशासनभित्र रहेको पार्टीले मात्रै गर्न सक्छ, एउटा विधि र पद्धति टेकेको पार्टीले मात्रै त्यो काम पुरा गर्न सक्छ, दायित्व पुरा गर्न सक्छ नि। छरपष्ट भएको अलपत्र भएको चाहिँ तपाईँ कुनै सिस्टम विधि पद्धति नभएको पार्टीले चाहिँ गर्न सक्छ?
होइन, अहिले एकछिनसम्म सबै ठिक, अब सबै भस्मासुर हुने भयो, बिग्रिने भयो, सकिने गर्ने भयो भन्ने तवरबाट तपाईँहरू जसरी जुन तहबाट पार्टी अध्यक्षका प्रतिकूल हुने गरेको अभियान जसरी छेड्न खोज्दै हुनुहुन्छ, यो जायज छ त?
त्यस्तो होइन, त्यस्तो होइन। होइन, पार्टी अध्यक्षको विरुद्धको अभियान छेड्नु भनेको हाम्रो आफ्नो विरुद्धको अभियान छेड्नु हो। पार्टी अध्यक्षलाई कमजोर बनाउने कुरा गर्नु भनेको माओवादी पार्टी कमजोर हुने हो।
अनि नेतृत्व छाड्नुहोस्, महाधिवेशन गराउनुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, यो के भने त?
माओवादी पार्टी कमजोर हुने हो। सुन्नुहोस्, होइन, काहीँ छैन, त्यो काहीँ छ? नेतृत्व छाड्नुहोस् भन्ने प्रश्न काहीँ छ?
तपाईँसँग छ त्यो केही डाटा तपाईँ सार्वजनिक गरिदिनुहुन्छ?
ए कमरेड केवट, मलाई उपमहासचिव नभन्नुहोस् सम्म भनेको जनार्दन शर्माले तपाईँलाई थाहा छ होइन?
नेतृत्व छाड्नुहोस् भन्ने प्रश्न होइन। कतिपय सन्दर्भमा व्यक्तिगत प्रेमका कुरा हुन्छ, कतिपय आवेग सुन्नुहोस् न,
महासचिव नपाउँदा महासचिव नपाउँदा उहाँ रिसाएको कुरा तपाईँलाई थाहा छ?
होइन आवेगात्मक ढङ्गबाट होइन, त्यति होइन, कतिपय कुराहरू नमिलेको अवस्थामा हामीले रिसाए पनि अध्यक्षसँग, प्रश्न गरे पनि अध्यक्षसँग, जवाफ मागे पनि अध्यक्षसँग, र भोलि सबैभन्दा बढी चाहिँ सहयोग गर्ने र बलियो बनाउने पनि अध्यक्षलाई हो हामीले, होइन।
भर्सक उपमहासचिव लेख्दिनँ उहाँलाई मन नपर्ने कुरा तपाईँलाई थाहा छ?
त्यस कारणले हाम्रो कुनै गलत मनसाइले होइन। त्यसैले उठाइएको प्रश्न भनेको कुनै विरुद्धमा होइन, पार्टीको विरुद्धमा होइन, पार्टीको नीति विरुद्धमा होइन, होइन, पार्टीको विधि पद्धतिको विरुद्धमा होइन। त्यस कारणले
के विरुद्ध हो त यो? अहिले भएको के विरुद्ध हो?
यो भएको हाम्रो पार्टीभित्र भएको समस्या होइन,
समस्या रहित रहेछ, तपाईँ कुरा सुन्दा त समस्या रहित छ। अब जनार्दन बाहेक सबैलाई पार्टी ठिक छ, निको छ, जनार्दन लगायत तपाईँहरूलाई भेटिक भएको छ, भएको के त?
जनार्दन कमरेड बाहेक अरू सबैलाई ठिक भएको छैन। तपाईँलाई त्यस्तो लागेको होला कि एक आध पात्रहरूले चाहिँ अध्यक्ष कमरेडको साह्रै म नजिक होइन भनेर चाहिँ अब तपाईँको चाहिँ खोजेको होला।
होइन, वर्षमान पुन, अनन्त, दीपशिखा, शक्ति बस्नेत लगायत मातृका यादव लगायतका जो जो पदाधिकारीहरू छन्,
अनि यस्तै अवसरवादीहरूले चाहिँ तपाईँको नेतृत्वलाई गलत दिशामा चाहिँ तपाईँको केपी ओली कसरी बन्यो आज, हिजो केपी ओलीका कुनै पनि कमजोरी औल्याउन नसक्ने त्यो पार्टीभित्र जतिसुकै केपी ओलीले चाहिँ तानाशाही जतिसुकै गल्ती गरे पनि त्यसका विरुद्ध कोही नबोल्ने हुँदाखेरि आज केपी ओली प्रवृत्ति नेपालमा विकास भयो नि। आज अध्यक्षको वरिपरि दुई चारजना छन् त्यस्ता पात्रहरू जो चाहिँ भएका जायज र जेन्युन कुरा पनि भन्न नसक्ने, पछाडि चाहिँ कुरा काट्ने, त्यही अध्यक्षको कुरा चाहिँ काटी हिँड्ने, तर अगाडि पर्दाखेरि सबै कुरा ठिक तपाईँको भन्ने जस्ता मान्छेहरू अध्यक्षका पक्षधर होइन कि अध्यक्षका विरोधी हुन्थे। ती प्रवृत्तिहरू भनेको अध्यक्षलाई बलियो बनाउने प्रवृत्ति होइन। जनार्दन शर्मा नै यस्तो पात्र हो जसले आफूलाई मनमा लागेको कुरा पार्टीका समस्यालाई बोल्डका साथ तपाईँको कडाइपूर्वक अध्यक्षकोबाट राख्नुहुन्छ, पछाडि अध्यक्षको रक्षा गर्नुहुन्छ, पछाडि उहाँको कुरा काटेर हिँड्नुहुन्न। तर उहाँको आजको वरिपरि जसले जसरी जे जे लेखिँदैछ नि त्यो पार्टी अध्यक्षको अगाडि चाहिँ केही नबोल्ने, तर पार्टी अध्यक्षको पछाडि गएर चाहिँ प्रचण्ड कमिटी सबैभन्दा खराब भनेर बोल्ने पात्रहरू हुन्। ती पात्र त्यो चरम अवसरवादी पात्रहरू हुन्। ती चरम अवसरवादी पात्रहरूले अहिले जसरी देखावटी कुरा गरेको छ नि, जनार्दन शर्माले त्यो देखावटी कुरा नै रियालिटी कुरा गर्नुभएको छ उहाँले। त्यस कारणले हामीलाई के छ भने यो कुरा कुनै न कुनै रूपमा पार्टी छलफलबाट यसको समस्याको समाधान आउने कुरामा हामी क्लियर छौँ। तर कसैले पार्टी फुटाउँछ भन्ने लाग्छ भने यो दिवा सपना नहेरे हुन्छ। हामी कुनै पार्टी फुटाउने कहीँ कतै हाम्रो मनसाय र मनस्थिति कसैको पनि छैन, न ती तपाईँको प्रभाकरको छ न कसैको छ।
अनि तपाईँहरूले अब तपाईँहरूले यो भन्नु भने दुधको साँची बिरालो भन्दैलान् के मान्छेले, यो भन्नु भने त ठट्टा हुन्छ।
भन्ने मान्छेले जेसुकै भनौँ त्यो अरूले भनेर त्यो त भोलि प्रमाणित हुने कुरा हो नि, होइन। तपाईँको छलफल होला, बहस होला, होइन, अझ के होला, भोलि तपाईँको हामीले उठाएको कारणले हामीलाई कारवाही होला, के होला, पार्टीभित्रको अनुशासनभित्रको कारवाही त्यो पनि हामी भोग्न तयार भएर हिँडेका छौँ त। त्यसो भएपछि भोलि चाहिँ पार्टी फुटाएर हामी जान्छौँ कि पार्टीलाई अझै बलियो बनाउने दिशामा लाग्छौँ भन्ने कुरा त भोलि प्रमाणित होला नि त, तथ्यले त्यो व्यवहारले होला नि त।
ए भनेपछि कारबाही खान पनि तयार भएर बोलिराख्नु भएको छ तपाईँहरू।
तपाईँले आज चाहिँ भनिरहँदा हामीले अब पार्टी बनाउने कुराको प्रश्न उठाउँदाखेरि यदि कसै कारवाही नै हुन्छ भने पनि हामीलाई हाम्रो पार्टीले गरेको कारवाहीमा हामीलाई के चिन्ता छ यार, के चिन्ता छ?
तर एउटा कुरा नि कमरेड केवट, म नबुझेको, कालो मुस्लो भर आकाश त्यस्तो भइसक्यो, पानी पर्न झर्न लाग्यो, टन्टलापुर घाम लागिरहेछ भन्ने तर्क मिल्दैन के? पानी नै पर्छ त्यस्तो हुँदा कि त हुरी बतास आउनु पर्यो।
होइन, कहिलेकाहीँ हावाले पानी पनि उडाउँछ, यसो छ होइन, होइन, कहिलेकाहीँ हुरी बतासले पानीको बादल वर्षा नगराइकन उडाउँछ पनि, त्यो पनि थाहा होला नि त।
हुरी बतास होइन, हुरी बतास आउनु पर्यो त्यो बादल उडाउन। ए हुरी बतास भन्ने तपाईँहरू अब
होइन, हुरी बतासले पनि उडाउला। मैले भन्न खोजेको विषय त्यो, तपाईँले सङ्केत जे गरे पनि हामी चाहिँ ठिक ठाउँमा भएको भने त्यो पनि हुनसक्छ नि,
होइन, को को ओलो यो सबै छ भन्नुहुन्छ, नेतृत्व छोड पनि भनेको होइन, महाधिवेशनमा आएको पनि होइन, विधि पद्धतिको विरुद्ध पनि होइन भन्नुहुन्छ, फेरि के को विरुद्ध त यो भएको के
होइन। विशेष महाधिवेशन त केन्द्र समितिले नै विशेष महाधिवेशन 6 महिना अभियान, 6 महिनापछि विशेष महाधिवेशनको तयारी भन्ने निर्णय गरेको छ त, होइन, निर्णय नै गरेको छ त, होइन।
भनेको? मङ्सिरमा भइसक्नु पर्थ्यो, मङ्सिरमा भइसक्नुपर्छ।
पार्टी केन्द्र समितिको निर्णय नै हो त त्यो त हामीले मात्र एकजनाले बोलेको विषय हो, त्यो केन्द्र समितिको निर्णय हो।
खोइ त केन्द्रीय समिति त जेठ कि असारमै भनेको थियो, त्यो पनि भएन।
हो, यही कुराहरू कतिपय नमिलेका कुराहरू मिलाउनुपर्छ भन्ने मान्यता नै हो हाम्रो।
अब महाधिवेशन मङ्सिरमा
हो, यसरी चाहिँ चल्छ त पार्टी,
नहुने, छाँटकाँट कन्फर्मै भइसकेको छ, प्रचण्डले लगभग त्यो सङ्केत गर्नुभयो।
होइन। त्यही कतिपय कयौँ समस्या पार्टीभित्र आयो, समस्याको समाधान गर्नुपर्छ भनेर उठाएको न हो।
अब दुई बुँदे गरिसक्यो एमालेसँग माओवादीले, अब त्यसको कोकोलो गरेर हिँडिराख्नु भएको छ पार्टी सिद्धियो भनेर तपाईँहरू।
हामीले पार्टी सिद्धियो भनेर कसले को हिँडेको छ र?
दुई बुँदेले त पार्टीको साग गिरो भन्नुभएको छ त तपाईँहरूले।
होइन, पार्टीको साथ यस्तो हो, पार्टी व्यवस्थित हुन सकेन भने त कहीँ न कहीँ क्षति त आखिर हामीलाई नै हुने हो, हामीलाई नै हुने हो। त्यस कारणले पार्टी बनाउने कुरा हो। पार्टी बनाउने कुरामा समयमा भनेको समयमा अधिवेशन हुने कुरा, बैठक मिटिङ हुने कुरा, अभियान चल्ने कुरा, पार्टीभित्रको चाहिँ अनुशासनलाई कायम गर्ने कुरा त त्यो त पार्टी पद्धति अन्तर्गत पर्छ नि, त्यो कुरा त गर्नु पर्यो नि,
अब के त तपाईँहरूको माग चाहिँ के हो? यो अहिलेको प्रचण्ड विरुद्ध जस्तो देखिने तर पार्टीको विधिका लागि भन्दै हुन्छ तपाईँहरू, यो मागेको के, खोजेको के त तपाईँहरूले?
होइन। हामी प्रचण्डको विरोध त्यो तपाईँ एउटा क्लियर के भन्नु, प्रचण्ड विरोधी न जनार्दन कमरेड हो न कोही हो।
प्रचण्ड विरोधी कोही पनि होइन।
यो त मैले भनेकै छैन नि, तपाईँहरूकै सहकर्मी साथीहरूले जसरी लेखिरहेका छन् र जसरी समाचारहरू आएका छन् पुष्टि भएर हाकाहाकी के लुकेर होइन, हाकाहाकी उहाँहरूले भनिराख्नु भएको छ।
होइन, लेख त्यस्तो केही पनि लेखेको छैन, केही त्यस्तो गलत लेखेको पनि छैन। तर प्रश्न के हो भन्दाखेरि उठाउँदाखेरि जस्तै कमरेड उपमहासचिवले विषयवस्तु जे उठाउनु भयो त्यो उठाउँदा त अध्यक्षलाई नै उठाउने हो, अध्यक्षलाई नै भन्ने हो, अर्कोलाई भनेर त हुँदैन। समस्याको समाधान त त्यहाँ होइन। त्यस कारणले जे विषय उठेको छ त्यो विषयमा चाहिँ हाम्रो कहीँ कतै पनि मनसाई पार्टी कमजोर बनाउने या पार्टी फुटाउने कहीँ कतै मनसाई छैन। त्यो गलत भ्रम र प्रचार गरिँदैछ। कतिपय मान्छे आखिर साखुले हुनका लागि, अध्यक्ष कमिटीको अति निकट देखिनका लागि जे खालको प्रचारबाजी गरिरहेको छ त्यो चरम अवसरवादीहरूकै हो, गुट हो त्यो।
होइन, तर एउटा मैले नबुझेको कुरा चाहिँ नारायण काजीदेखि गिरिराजमणिसम्म, लीलामणिदेखि वर्षमानसम्म, देव गुरुङदेखि लिएर शक्ति बस्नेतसम्म, मातृका यादवदेखि पम्फा भूषालसम्म वा गणेश शाहसम्म अधिकांशलाई पार्टी ठिक छ भइरहेको छ। एक्लो जनार्दन शर्माका लागि बेठिक कहाँ के कारणले भयो त्यो चाहिँ तपाईँहरूले तर्क आधार सङ्गतिगत रूपमा बताइदिन सक्नुहुन्छ?
अब तपाईँ यसो भनिरहँदाखेरि कमरेड प्रचण्ड कमरेडले जनयुद्धको परिकल्पना गर्दै गर्दा तत्कालीन तपाईँको एकता केन्द्र मसालभित्र चाहिँ सुन्नु
अनि अहिले त पासाङसम्मलाई अहिले त पासाङसम्मलाई पनि ठिक छ, प्रचण्ड ठिक हुनुहुन्छ भन्ने छ।
न, यही कुरा म तपाईँलाई उदाहरण दिएँ। जतिखेर कमरेड जनयुद्धको दिमागमा फुरिरहेको छ नि कमरेड प्रचण्डलाई, अब तपाईँ सामान्य आन्दोलन होइन, सशस्त्र सङ्घर्षै गर्नुपर्छ अनि मात्रै व्यवस्था बदल्न सकिन्छ, जनताको जनअधिकार स्थापित गर्न सकिन्छ भन्ने कुरा जतिखेर अध्यक्ष कमिटीको दिमागमा फुरिरहेको थियो, तत्कालीन एकता केन्द्रको मसालमा भएका पार्टीमध्ये झन्डै झन्डै 70% नेताहरूको दिमागमा त्यो कुरा थिएन नि त त्यो कुरा।
हजुर।
त्यसैले पोजिटिभ कुरा भनेको बहुमत बहुसङ्ख्यक नेताहरूको दिमागमा एकैचोटि आउँदैन कि। अहिले जसरी जे कुराहरू उठेको छ, कतिपयलाई चाहिँ सबै कुरा ठिकै छ, जेनतेन चलेकै छ, चले जस्तो भएकै छ, होइन, लतारिएकै छ, बटारिएरै हिँडे पनि चलेकै छ भन्ने जे खालको स्थिति हो, यो अवस्थाबाट अब माओवादी पार्टीको जनयुद्धले ल्याएको उपलब्धिको रक्षा या यसको चाहिँ साख बचाउने कुरा सङ्कटमा छ। त्यस कारणले अब नयाँ ढङ्गबाट पार्टी अझ व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ। हिजोको तौर तरिकाबाट काङ्ग्रेस एमालेको शैलीबाट माओवादी पनि हिँड्ने हो भने परिवर्तनको सम्भाग भनिराख्नुपर्ने कुनै कारण छ त? काङ्ग्रेस एमालेभन्दा फरक माओवादी पार्टी देखिएन, सबै क्षेत्रमा आफ्नो विशिष्टता हासिल गर्न सकेन भने माओवादीले 10 वर्ष गरेको जनयुद्धको उपलब्धि के, त्यसको साख के? त्यस कारणले के हो भन्दाखेरि सबैको दिमागमा पोजिटिभ कुरा एकैचोटि नआउन सक्छ।
ए कमरेड केवट, म तपाईँलाई हिमालको कुरा गर्दैछु, तपाईँ केचनाको जवाफ दिइराख्नु भएको छ, मिलेन यहाँ।
हिजो त जनयुद्ध कमरेड प्रचण्डको दिमागमा मात्रै थियो नि, होइन
पार्टी अझ व्यवस्थित, अझ विधिसम्मत, अझ राम्रो भनेको के त के के बिग्रियो, कहाँ कहाँ ठिक हुनु पर्यो, तर्क दिनु न तथ्य दिनु भनेको मैले।
होइन, तथ्य त भनेकै छ त। तपाईँको चाहिँ विधि पद्धतिसम्म तरिकाले छ बुँदे त तपाईँको सार्वजनिक
होइन, त्यो त ब्रडली कुरा आयो के, ब्रडली स्पेसिफिक भन्नु न, कहाँ विधि मिच्यो, कहाँ गडबड भयो, यो चिज सुधारौँ, यो ठिक गरौँ भने केही अन्तर्विरोध हुँदैन भन्ने के हो त कुरा?
के यो एउटा कुरा त विधान अधिवेशनले विधान सम्मेलनबाट भएको बनेको विधान, त्यसको धाराहरू निलम्बित भयो। केन्द्र समिति कति बनाउने भन्दाखेरि आज कति सय केन्द्र सदस्य पुगेको छ होइन। तपाईँ एउटा त्यो हेर्नुहोस्। अर्को कुरा चाहिँ तपाईँको समय भएकै समयमा सम्मेलनबाट तपाईँको दुईवटा प्रणाली हुन्छ, या त तपाईँको सर्वसम्मतीय हिसाबले कमिटी छान्ने विधि हुन्छ, या त तपाईँको चाहिँ बहुमतीय प्रणाली विकास हुन्छ, दुईवटा मध्ये एउटा हुन्छ। हाम्रो पार्टीमा त्यो छैन होइन। तपाईँको सहमति भएन भने पनि फेरि पनि सहमतिको विकल्प सहमतीय नै हो, त्यो बहुमतीय हुँदैन। कार्यकर्ताहरू छान्ने विधि प्रक्रिया तपाईँको तलबाट अब चाहिँ तपाईँको माथिले तोकेर नेता होइन, त्यो एउटा सिस्टमभित्र तलबाट निर्वाचित निकाय मार्फत चाहिँ आउनु पर्यो, जसको कारणले चाहिँ नेता चाहिँ कार्यकर्ताप्रति जिम्मेवार बन्ने, कार्यकर्ता चाहिँ तपाईँको जनताप्रति जिम्मेवार बन्ने निकायको रूपमा चाहिँ अब तपाईँ निर्वाचित सङ्गठनिक संरचनालाई हामीले व्यवस्थित गरौँ, हाम्रो त्यो पनि मिलेको छैन। होइन, कैयौँ यस्ता कुराहरू उदाहरणीय छ जो चिज मिलाउनु पर्ने विषयहरू नमिलेको कारणले आज हामी कमजोर भएको स्थिति हो नि। आज जे अवस्थामा हामी छौँ हाम्रो अवस्था त यो हुने होइन, तर हामी यो किन भइरहेछौँ भन्ने कुराको समस्याको समाधान त खोज्नु पर्यो नि।
प्रचण्डको दाहिने हात वा देब्रे हात भएर बसिन्जेलसम्म चाहिँ त्यही त्यही चिजमा ल्याप्चे लगाउने, प्रचण्डले जे जे भने नि मुन्टो हल्लाउने ठिक छ, ठिक हुने, अलिकति कर्नर पर्ने बित्तिकै यी सब विषय उब्जिने हुन्छ। प्रश्न यो,
होइन, कसरी त्यस्तो भयो? त्यो प्रभाकर कमरेडको हकमा कसरी त्यस्तो भयो? प्रभाकर कमरेड आज पनि पार्टीको जिम्मेवार नेता हो, प्रचण्डको पक्षधरै हो। प्रचण्डलाई आजसम्म तपाईँ यत्रो पटक पार्टी फुट्दाखेरि प्रचण्ड कमरेडलाई सबैभन्दा बढी सहयोग, नजिकबाट सहयोग गर्ने मान्छे को?
त्यहाँ त दुई तीनजना छन्, त्यो त आजको दिनमा सबभन्दा नजिक को छ उनै हुन् भन्ने छ।
सबैभन्दा बढी नजिकबाट सहयोग गर्ने मान्छे को? तर आज समस्या छ होइन, त्यस्तो होइन। तपाईँले भने जस्तै चाहिँ यदि हिजो पनि नजिक हो, आज पनि नजिक हो, तर समस्या आयो भनेपछि समस्या देखाउँदा चाहिँ टाढा हुन्छ।
होइन, यो त मैले भनेको होइन नि त, तपाईँको पार्टी हेडक्वार्टरले त भनिरहेको छ के।
समस्या तपाईँले सुन्नु न, होइन, त्यही तपाईँलाई म उहाँकै प्रतित्व गरिराख्नु भएको छ, म कुरा गर्दैछु तपाईँलाई।
हजुर,
तपाईँ हिजोसम्म सबैभन्दा नजिक प्रभाकर हुने, आज पनि प्रभाकर हुने, तर केही कुरा पार्टीभित्र समस्या देखियो समाधान गर्नुपर्छ भन्दाखेरि टाढा हुने, मिल्छ त्यस्तो कुरा गर्नलाई?
त्यो त भइरहेछ त, ओली र विद्याबीच हेर्नुहोस् अहिले त्यही भइरहेछ।
त नमिल्ने कुरा गरेको छ नि त, नमिल्ने कुरा गरेको छ नि त, नमिल्ने कुरा गरेको छ। अरूले चाहिँ अध्यक्ष कमिटीको चाहिँ पछाडि गएर चाहिँ गाली गलौज गर्ने, खराब छ काम नलाग्ने भन्ने, तर जनार्दनले त त्यसो गरेको छैन नि।
कमरेड जनार्दनले त मनमा लागेको कुरा सिधासिधी भन्नुभएको छ र अरू ठाउँ त उहाँको रक्षा गर्नुभएको छ नि, उहाँको पक्षमै उहाँको सही कुरालाई चाहिँ तपाईँको चाहिँ बोल्डली तपाईँको रक्षा गरेर हिँडेको अवस्था हो नि।
अब तपाईँहरूसँगको बाँकी अप्सन चाहिँ नि कमरेड केवट, मसँग समय पनि सकिएकोले कारबाही खाने, पार्टी फुटाएर जाने कि चुप लागेर मुख थुनेर बस्ने, अब के हो तपाईँहरूको अप्सन?
त्यस कारणले अब यो दुईटा कुरा चाहिँ हुँदैन, पार्टी फुटाएर जाने कुरा पनि हुँदैन, मुख थुनेर बस्ने कुरा पनि हुँदैन।
भिड्ने नै हो। ए
यदि हामीले गरेको कुरा गलत छ, हामीले उठाएको विषय गलत छ भने पार्टीले चाहिँ अब के गर्न मिल्छ त्यो गर्दा हुन्छ, तर हामी पार्टीमै रहने मान्छे हो।
पार्टीले तपाईँलाई भोलि साधारण सदस्यबाट निस्किने गरी कारबाही गरिदियो, के गर्नुहुन्छ?
साधारण सदस्य भने माओवादीको सदस्य साधारण सदस्य नै बन्नु पर्यो र बस्नुपर्ने स्थिति भने बन्न सकिन्छ नि त, कुन ठुलो कुरा हो र? माओवादीबाट बस्न सकिँदैन, त्यो पनि खोज्न मिल्छ
होइन, यो पार्टी त यस्तो हो कि बाबुराम भट्टराईसम्मले कारबाही खेपेको पार्टी हो नि त, त्यही भएर सोधेको।
होइन। बाबुराम भट्टराईसम्मकोले कारबाही खेप्यो, धेरैले कारबाही खेप्यो होला, तर बाबुराम कमरेडले कारबाही खेप्दै गर्दाखेरि अहिलेको लडाइँ, अहिलेको हामीले उठाएको विषय बाबुरामले उठाए जस्तो पनि होइन, हिजोको त्यो वैद्यजीहरूले उठाए जस्तो पनि होइन, हिजो मातृका दाइ फुटेर जाँदाखेरि त्यतिखेर उठाएको जस्तो पनि होइन, त्यतिखेरको जस्तो होइन विषय
नबुझेको चाहिँ मसालबाट आएकाहरू चुप छन्, यो ठिकै छ भन्ने छ, यहीँ भित्रकाहरूको बिचको भाँडभैलो चाहिँ बडो गजबको देखियो कि।
होइन। यो बिचको र त्यो बिचको भन्ने कुरै भएन नि। अब आफ्नो दृष्टिकोणको कुरा हो नि, सबैले एउटै कुरामा समर्थन गर्ने दृष्टिकोण एउटै छ र एउटै बन्छ। तपाईँले देखेको समस्या म नदेख्न सक्छु,
भनेको अहिले चाहिँ देशव्यापी नाडी छामिसक्नुभयो जनार्दनले पनि, माहौल अनुकूलको देखिसकेपछि यो फायर खोलिराख्नु भएको छ।
त्यस्तो होइन। जनार्दन कमरेडले आजभन्दा होइन अगाडिदेखि नै विषयवस्तु उठाउँदै आउनु भएको छ उहाँले,
होइन, त्यो त देखिसक्यो नि, विद्यार्थीहरूको सम्मेलनदेखि लिएर हरेक चिजमा त्यो देखिराखेकै छ नि।
होइन। त्यो नारी छामेको हिसाब अर्थ लाग्दैन, हामीले कुनै गुट उपगुट बनाउने र समूहगत उ गर्ने भन्नेतिर होइन,
सर्वसम्मत गर्नु भनेर अध्यक्षले भन्दा भन्दै त्यो गुट खडा गरेर जनार्दनले आफ्नो प्यानल बनाइदिएकै देखिन्छ।
होइन, त्यस्तो हुँदैन। हिजो जनार्दन कमरेडले उठाएकै विषय त आज सफलता प्राप्त गर्यो नि माओवादी पार्टीले, गरेन? 32 वर्ष हदम्याद लाउनुपर्छ विद्यार्थीमा भन्ने मान्छे को? आज 32 वर्षको विद्यार्थीमा हदम्याद लाउँदाखेरि, उमेर हद लाउँदाखेरि आज देशैभरि सबैभन्दा ठुलो सङ्गठनको रूपमा स्थापित भयो कि भएन माओवादी पार्टीको विद्यार्थी सङ्गठन? त्यो प्र्याक्टिकलमा देखिएन? उठाएको विषय वैज्ञानिक रहेछ कि रहेनछ त? होइन, चाहिँ तपाईँको दारी जुङ्गा फुलुन्जेलसम्म, दाँत झरुन्जेलसम्म चाहिँ तपाईँको विद्यार्थी भनिरहने, युवा भनिरहने, युवा र विद्यार्थीको चाहिँ परिभाषित हुनुपर्छ कि पर्दैन? आज त्यही कुरा चाहिँ तपाईँको जनार्दन कमरेडले उठाउँदाखेरि 25 वर्षको उमेर हद लाउँदाखेरि आज सोबीमा देशैभरि सबैभन्दा ठुलो सङ्गठनको रूपमा स्थापित भयो कि भयो नि त? त्यो प्रमाणित भएन? अनि जनार्दनले उठाएको विषय गलत छ त?
अन्तिममा अब के चाहनुहुन्छ तपाईँहरू? अन्तिम प्रश्न मेरो।
हामीले चाहने भनेको त पार्टीलाई अझ एकताबद्ध बनाउने, अझ दह्रो बनाउने, विधि र पद्धतिको आधारमा एउटा चाहिँ विधानद्वारा निर्देशित पार्टी संरचनालाई स्थायित्व रूपमा अगाडि लिएर जाने, समय अनुकूलको पार्टी निर्माणको प्रक्रिया अगाडि जाने, पार्टी पुनर्निर्माणको विषयलाई सशक्त रूपमा लिएर जाने, जनताको बिचमा सबैभन्दा चाहिँ जानेर सबभन्दा जिम्मेवार बन्ने पार्टीको रूपमा हामीले कसरी बनाउने भन्नेतिर हाम्रो चिन्ता हुन आवश्यक छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।